शताब्दी आन्दोलनमा बितायौँ, अर्को शताब्दी पनि त्यसै गर्ने हो, त्यही बाटोमा जाने पो हो कि भन्ने तपाईँको चिन्ता। मेरो चिन्ता चाहिँ नि त्यो बाटोमा जानुपर्छ नगइराखेको भन्ने चिन्ता। किनभने आन्दोलनलाई हामीले एकै रूपमा हेरिरहनु हुँदैन। त्यो शासकको, शासन गर्नेहरूको र त्यसले गरेको शासनको पद्धतिभित्र त्यसलाई गर्ने रेसिस्टेन्स, पिपुलको रेसिस्टेन्स, हामीले कसरी रेसिस्ट गर्छौँ त्यसलाई, त्यो फरक फरक हुन्छ। 2007 सालमा एकचोटि चाहिँ तपाईँहरूलाई थाहा छ होला, गान्धीको अहिंसाको कुरा गर्दाखेरि उसमा बनारस हिन्दू विश्वविद्यालयमा बीपीले यस्तै कुरा गर्दाखेरि एकचोटि के भन्नुभएको थियो भने, यहाँ चाहिँ नि अङ्ग्रेजहरूको गान्धीले स्वराजको अङ्ग्रेजको विरुद्धमा गरेको आन्दोलनमा लाग्दाखेरि लाठी प्रहार त भएको छ, तर गान्धीको फोटाहरू चाहिँ नि विभिन्न पसलमा राख्दाखेरि पनि त्यो टलरेन्स चाहिँ नि फेरि ब्रिटिसले देखाएका छन्। तर नेपालमा चाहिँ नि के छ भने शुक्रराज शास्त्रीले गान्धीको कुरा गर्दाखेरि प्रजा परिषदको कार्यकर्ता भयो अरे भनेर मारिए। यहाँ गान्धीलाई जतिसुकै उनीहरूले गान्धीको आन्दोलनलाई नमाने पनि गान्धीको फोटो राख्न दिएका छन्, गान्धीवाद भन्न दिएका छन्, गान्धीका अनुयायीहरू बस्न दिएका छन्। तर नेपालमा गान्धीको कुरो मात्रै गरेकोमा शुक्रराज शास्त्रीलाई मारियो। त्यसैले it depend upon the त्यो तपाईँको चाहिँ नि शासकहरूको व्यवहारबाट आर्म उठाउने कि नउठाउने सन्दर्भमा भने। त्यसरी उहाँले चाहिँ नि 2007 सालको क्रान्तिमा हतियारलाई जस्टिफाई गर्नुभएको थियो। त्यस्तै म अब तपाईँहरूलाई भन्छु, त्यो परिस्थिति सधैँ रहिरहँदैन। त्यस्तै नेपालका कम्युनिस्टहरूले यो सेना बनाउनुपर्छ, हतियार उठाउनुपर्छ र क्रान्ति गर्नुपर्छ, गाउँले सहरलाई घेर्नुपर्छ इत्यादि, वा रुसको किसिमले मजदुर आन्दोलन सहरबाट गाउँ, वा चिनको किसिमले चाहिँ नि चिनमा प्र्याक्टिस गरिएको गाउँबाट सहर, त्यो दुईटा मात्रै विकल्प छ भन्दाखेरि मदन भण्डारीले होइन, त्यस्तो होइन, नेपालको यो अवस्थितिदेखि लिएर नेपाली सोसाइटीदेखि लिएर अहिलेको 20औं शताब्दीको अन्ततिर आउँदाखेरिको कस्तो हुने रेभुलेसन भनेर उहाँले यो हिंसात्मक रेभुलेसन नेपालमा हुँदैन, जनआन्दोलनबाट परिवर्तन गर्न सकिन्छ भनेर भनेको स्थिति। मैले भन्न खोजेको के हो भने परिस्थितिहरू यसरी फरक हुन्छ, तर रेसिस्टेन्स चाहिँ नि आइराख्नुपर्छ। अहिलेको समस्या चाहिँ नि के हो भने तपाईँहरूलाई अर्को, किनभने मैले युवाहरूको अघिल्तिर बोलेको छु, यहाँनिर के भन्छ भने हामी स्वतन्त्रता गुमाउँदै गएका छौँ। त्यो स्वतन्त्रता भनेको के? नागरिक स्वतन्त्रता। किनभने जब हामी हाम्रो कुरा गर्न सक्दैनौँ भने you are not free citizen. त्यो हिजो र आज पनि भन्दैछु म, अघि पनि यहाँ कुरा उठाएको थियो, टिकारामजीले भन्नुभएको थियो, एउटा 100 जनाको जुलुस निकाल्न नसक्ने अवस्थामा सबभन्दा ठुलो चाहिँ नि संस्था युवा सङ्घ। म एकातिर तपाईँहरू 27 वर्षको हुनुभएछ, म्याच्योर्ड, 37 वर्षको हुनुभयो, म्याच्योर्ड हुनुभयो, त्यसमा बधाई पनि दिन चाहन्छु।
37 हो।
तर म्याच्योर्ड हुनुभन्दा अगाडि बुढौलीतिर लाग्नुभयो, त्यसको लागि दुःख पनि छ मलाई। किनभने तपाईँहरूलाई थाहा होला, मार्क्सको चाहिँ क्यापिटल निस्किँदाखेरि he was 49 year old, तर 20 वर्ष अगाडिदेखि उनले त्यसमा काम गरेर आएको थिए भन्दा उनी जब आफ्नो 20, 21, 22 वर्षको हुँदाखेरि थिए। त्यस्तै लेनिनले, तपाईँको लेनिन 43, 44 वर्षको थिए क्यार, उनी कहिले राजनीति गरेर कहिले चाहिँ सोभियत सङ्घको चाहिँ नि निर्माण गरे, 1922मा गरे भन्दाखेरि यसरी हेर्दाखेरि त्यो रेसिस्टेन्सको जुन क्षमता हुन्छ त्यो चाहिँ नि गुमेकोले त्यो गुमेको देश चाहिँ नि राष्ट्रिय सुरक्षाको परिकल्पना गर्न सकिँदैन। जब तपाईँलाई आफ्नै सुरक्षा संयन्त्रले मेरो सुरक्षा गर्दैन, गर्न सक्दैन, अघि मजिद भाइले भने जस्तो तपाईँको चाहिँ नि सेनाले हाम्रो चाहिँ नि आफ्नै पदाधिपतिको सुरक्षा गर्न सक्दैन भने जनताले मेरो सुरक्षा गर्छ भने चाहिँ यो त त्रास हो। अहिले हामी टोटल्ली त्रासमा छौँ। त्यसैको अभिव्यक्ति अस्तिको त्यो शासकलाई पनि त्रास छ। मैले सिस्टम अनुसार गएँ भने रेसिस्टेन्स होला र हिजो मैले जे गराएर आएँ त्यही कुरो भोलि हुन सक्ला।
10,000को जुलुसले गएर शीतल निवास घेरेपछि के पो हुन्छ कि भन्ने एकातिर, अर्कोतिर हामीलाई चाहिँ के भने यो सुरक्षा सनद हिजो मलाई सुरक्षा गर्न सकेन भने आज त झनै गर्न सक्दैन भनेर जुन रेसिस्टेन्सको जुन क्यापासिटी छ नि त्यो गुमाएपछि त्यो राष्ट्रिय सुरक्षा पनि हुँदैन, नागरिक त सुरक्षित छैनन् भन्ने कुरो तपाईँहरू यहीँबाट थाहा पाउनु न।
अब यसलाई अलिकति
मानव अधिकार आयोगको मैले सिकाउँछु, मानव अधिकार आयोगको रिपोर्ट चाहियो भन्न जाँदाखेरि मान्छे समातेर थुनिन थालेका छन् यो मुलुकमा। र तपाईँहरूलाई अर्को कुरो भनौँ, ह्युमन राइट कमिसनको रिपोर्ट, म पनि कमिसनर भएर आएको, I am the first commissioner of this commission. हामीले इस्टाब्लिस गरे यो कमिसन हो, फेरि तपाईँहरूलाई हिस्ट्री थाहा हुँदैन। 2047 के अरे 47 सालमा 48 सालको चुनावपछिको माथिल्लो सदनमा सुभाष नेमाङले मानव अधिकार आयोग चाहियो भनेर प्रस्ताव राखेको थिए, which was defeated Congress कम्युनिस्टको उसले। पछि 2051 सालमा पछि चाहिँ नि महेश आचार्यले चाहिँ नि त्यो प्रस्ताव ल्याउनुभन्दा अगाडि भएको घटना तपाईँहरूलाई भन्दैछु। जब राष्ट्रिय सभामा सुभाष नेमाङको चाहिँ नि त्यसले हारेपछि हामीले, म आफै बाँचेकै छु अहिलेसम्म तपाईँहरूको अघिल्तिर, हामीले त्यसपछि धेरै ठुलो लबी गऱ्यौँ। त्यो लबीपछि सबैलाई मैले मेरो हस्ताक्षरले मैले सबै पार्टीहरूलाई 51 सालको मध्यावधि चुनावमा तपाईँहरूले मानव अधिकार आयोग बनाउँछु भनेर लेख्नु भन्दाखेरि नेकपा एमालेको घोषणापत्रमा, फेरि मैले कुनै गल्ती कुरा गरेको छैन, यो it is documented, Nekapa एमालेको घोषणापत्रमा चाहिँ नि हामीले जितेमा मानव अधिकार आयोग बनाउने छु भनेर लेखाएको छ, अरू कसैले लेखेन। र एउटा इन्सिडेन्ट पनि कस्तो भइदियो भने कन्सिक्वेन्सेस एमालेको सरकार भइदियो र सुभाष नेमाङ चाहिँ नि ऊ हुनुभयो, के अरे कानुन मन्त्री हुनुभयो, पहिले राज्य मन्त्री पछि कानुन मन्त्री हुनुभयो।
कानुन
अनि उहाँले ड्राफ्ट गर्न लगाउनु भयो मानव अधिकार आयोग ऐन, त्यसपछि सरकार ढल्यो। त्यसपछि महेश आचार्यले फेरि ड्राफ्ट त्यही ड्राफ्टमा वर्क गरेर उहाँले उहाँको पहलमा, त्यसैले यहाँ चाहिँ नि प्राइभेट बिलबाट बनेको मानव अधिकार आयोग हो। त्यही भएको हुनाले म पनि आयुक्त हुन पाएँ। त्यही भएको हुनाले दोरम्बामा हामीहरूले त्यो माओवादीको बेलामा गरेर दोरम्बाको इन्भेस्टिगेसन गएको आएको दोस्रो दिन हामीले रिपोर्ट प्रकाशित गरेका थियौँ।
अब मैले जोडौँ होइन, यसैसँगै जोडेरै जस्तै चुनौती छ भन्ने कुरामा यहाँहरू चारैजना आइपुग्नुभयो कि एक ठाउँमा।
त्यसैलाई मैले भन्न खोजेको
आजको जे टपिकमा हामी कुरा गरिरहेको छौँ चुनौती छ भन्ने कुरामा इस्टाब्लिस भयो
केपी बा I love you कसले भनौँ भनेकै हो, नडराइकन कुरा गर्नुहोस् न। कसले भन्यो?
भनेपछि त मैले यसैमा सन्दर्भिक भयो, केपी बाकै पालामा केपी बा I love you भनेर बोल्न नसक्ने युवासँग बालेनको पाला त झन् कहाँबाट बोल्छ त?
अनुराग सुन्नुहोस् न, सुन्नु, म भन्दैछु एकदम एक्ज्याक्टली तपाईँले मैले भन्नुपर्ने कुरो फ्याट्टै भनिदिनु भयो।
तरुण दल कहाँबाट बोल्छ त शेरबहादुरको पालामा नबोल्ने?
अब यो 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 मलाई तपाईँहरूले, अब म युवा कि उहाँहरू युवा, मलाई अलिकति शङ्का लाग्न थाल्ने बेला नहोस्, मेरो आवाज पनि अलि ठुलो छ, क्षमा गर्नुहोला। म मधेसको मान्छे, हेरे कता जाइछि भनेर कुरा गरेर हटिया हटिया गरेर मान्छे, त्यसैलाई अलिकति मेरो सानैदेखि चाहिँ नि यो फेरि पञ्चायतको बेलामा लड्दाखेरि हाम्रो स्पिकर लाउनु थिएन,
तर एउटा कुरा चाहिँ तपाईँले ठिकै ठाउँमा आइपुग्दा युवाहरूलाई भनिरहँदा सिभिल सोसाइटीको कुरा पनि जोडिन्छ तपाईँसँग चाहिँ।
त्यसैलाई मैले एकदम जोडिदियो
सिभिल सोसाइटीले केपी कालमै, प्रचण्ड कालमै, देउबा कालमै बोल्नुको केही अर्थ छैन विजयजी, अब नबोल्नु होला, लेख्नुको कुनै अर्थ छैन विजयजी, नलेखौँ होला भन्ने जवाफ त सुनेको हो नि त हामीले।
होइन, तपाईँले सुन्नुभयो, तर होइन होइन होइन, यहीँनिर गल्ती भइरहेछ।
तपाईँहरू पनि त त्यतिखेरदेखि बोल्न छोड्नुभयो नि।
कुरो के भइरहेछ भने यो त कहिले गरेकै छैन जुन कुरो तपाईँले मलाई दोषारोपण गरेर। म जहिले पनि लडिराख्ने मान्छे हो, लडिराखेको छ, लडाइँको तरिकाहरू फरक हुन्छ। मैले अघि नै भने कहिले हतियार उठाउनु, त्यहाँ चिनमा हतियार उठायो भनेर नेपालमा चाहिँदैन भन्दा पनि माओवादीले उठायो, परिणति हामीले भोग्यौँ नि त। इतिहासबाट सिक्ने। अब तपाईँहरूलाई अर्को कुरो भन्छु, मदन भण्डारीले पुष्पलालसित, किनभने यहाँ चाहिँ बढी चाहिँ नि वामपन्थी कम्युनिस्टहरू भएको हुनाले मैले फेरि त्यो उदाहरण ल्याउँदैछु। मदन भण्डारीले पुष्पलालसित विद्रोह नगरे भए पुष्पलाललाई त गद्दार पुष्पलाल भनेर किताब लेखेको त हामीले नै हो नि त। मोहन विक्रमले लेखोस् कि जे होस् हामीले पढेकै हो। पुष्पलालबाट विद्रोह नगरेको भए दुईटा कुरो, झापामा भएका हतियार बोकेर सिएमलाई चारु मजुमदार लाइन, माओ सेतुङ विचारधारा, गाउँले सहरलाई घेर्ने, हतियार नभई नहुने भन्ने कुरालाई पनि बन्द हुँदैन थियो। अर्को कुरो, पुष्पलाल अहिले जस्तो स्थापित हुँदैन थिए। पुष्पलाललाई विद्रोह गरेर फेरि पुष्पलाललाई संस्थापक बनाउने पनि मदन भण्डारी हो।
ओके
मैले किन भने त्यतिखेर मदन भण्डारी कति वर्षको हुनुहुन्थ्यो होला, जो मान्छे 38-39 सालमा त वर्ष हुँदाखेरि त मरेर गइसक्नुभयो। अब तपाईँहरू सोचौँ, 37 साल 34-32 सालमा उहाँ चाहिँ नि के अरे कोअर्डिनेसन केन्द्र जोइन गरे। अब मैले किन भन्दैछु भने तपाईँहरू एउटा मात्रै म उदाहरण दिन्छु। 1989मा हाम्रो 90मा हामीले 46 सालको गऱ्यौँ, त्यही एकदमै 2-4 महिनाको मात्रै फरक छ, 1-2 महिनाको। चिनमा तियानमेन स्क्वायरमा हत्या भयो। अब त्यो नम्बर मलाई थाहा छैन, तर पिपुल्स लिबरेसन आर्मीले त्यहाँ चाहिँ नि केही मान्छे स्टुडेन्टहरू जो प्रोटेस्ट गरेर आएको थिए तिनीहरूको हत्या भयो। हामी कहाँ यहाँ 90को भएर 46 सालको आन्दोलनपछि एउटा चाहिँ नि अब दलहरू खुला भएको बेला थियो। अब विभाजन भयो। विभाजन के भयो भन्दाखेरि हामीभित्र म भन्ने मेरो मित्र त्यतिखेर प्रकाश काफ्ले मानवाधिकार संरक्षण मञ्चको संस्थापक महासचिव, हामी भन्ने जहाँसुकै भए होस् हाम्रो स्ट्यान्डर्ड एउटै हुनुपर्छ, त्यसैले हामीले विरोध गर्नुपर्छ भन्ने। अरू साथीहरूले होइन त्यो त फ्याटर्नल कन्ट्री हो, चिन हो, हामीले त्यहाँ त जे भए पनि विरोध गर्नु हुँदैन भन्ने। केही सिप लागेन र हामीले एउटा स्टेटमेन्ट निकाल्यौँ। प्रोफेसर मथुरा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ मान्नु भएन, तर महासचिव र मैले मेरो सदस्य, म केन्द्रीय सदस्य थिएँ, दुईजनाको नाममा निकालेपछि त्यहाँबाट हामीलाई कारवाही गर्नु पर्यो भनेर मैले के कारवाही गर्नु, हामी थोरै चाहिँ त्यो पार्टीको चाहिँ नि उसमा बस्या हो र। स्वायत्तता भन्ने कुरो हुन्छ संस्थाको, नभए युवा सङ्घ किन बनाएको, अनुराग सङ्घ किन बनाएको हो? यो कुरोमा चाहिँ नि हामीहरूले कुरा गऱ्यौँ। पछि मदन भण्डारीले के भन्नु भने तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भन्नु।
ओके, म अब टिकाजीसँग जान्छु।
त्यसैलाई मैले भन्न खोजेको नि यो हिम्मत यो आँट गर्न सक्नुपर्छ, अहिले गर्ने बेला आएको छ।